पार्यौ मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। मलाई रुवाउने निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु।
नेपाली स्नेही काख चाहिँ मनोरोगीहरूलाई चाहिँ आश्रय दिनलाई, उहाँहरूलाई चाहिँ गाँसबास कबासका साथसाथै औषधि उपचार गरेर समाजमा पुनर्स्थापना हुनको लागि चाहिँ हामीले सुरुवात गरेका हौँ होइन। कोही चाहिँ त्यही बाटोमै देखेर, कोही फोहोरको थुप्रोमा खाना खोजिरहेको, कोही महिलाहरू त्यही मनोरोगी भएर आफू बलात्कार भएको नै ज्ञात नभएर होइन बाटोमै बच्चा जन्माउन बाध्य, अब चाहिँ यो कुरालाई रोक्नुपर्छ है भनेर चाहिँ हामीले नेपाली स्नेही काखलाई चाहिँ जन्म दियौँ। यो चाहिँ समयले सिकाएको कस्तो हो भने, एकजना चाहिँ म पढेर फर्किराख्दा एकजना चाहिँ पाइन्टै पाइन्ट लाएर एउटा मान्छेलाई चाहिँ त्यो फोहोरको पानी खाइरहेको देखेँ कि, अनि एकदम अनहाइजेनिक पानी भन्ने भयो त्यतिखेर चाहिँ होइन। अनि त्यसपछि चाहिँ मैले पानी किनेर दिएँ, अनि कहिले बिस्किट कहिले चक्लेट दिइरहेको थिएँ यो चाहिँ। अनि एक दिन चाहिँ मलाई सोध्न मन लाग्यो, तपाईँलाई के खान मन लाग्छ भन्दाखेरि चाहिँ मलाई भात खान मन लाग्छ भन्नुभयो कि। अनि भात पकाएर लिएर गएँ। अनि जाडो महिनाको टाइम थियो, पानी लिएर गएँ होइन। अनि पानी लिएर जाँदा उहाँले आफैले आफ्नो हात धुन सक्ने अवस्थाको हुनुहुन्थेन उहाँ। अनि मैले हात धोइदिँदा चाहिँ उहाँ रुनुभयो कि। मैले यो शब्द चाहिँ मैले यो कुरा चाहिँ मैले हजारजनालाई भने होला, तर मलाई सामान्य लाग्दैन उहाँको आँसु कि, त्यस्तो मन छोयो मेरो। अनि उहाँलाई चाहिँ बाटोमा बस्न दिन्न भनेर धेरै हस्पिटलहरू धाएँ, धेरै ठाउँमा भिजिटर चाहिन्छ भन्नुभयो। अनि मैले मेरो दिदीलाई गर्दा चाहिँ एउटा ठाउँमा राखेर चाहिँ उपचार गरौँ न त, पैसा तिरेर राख्ने अनि उपचार गर्ने भन्ने भयो। अनि उहाँलाई रेस्क्यु गर्न चाहिँ संस्था चाहिँदो रहेछ, यत्तिकै गर्न नमिल्ने रहेछ। अनि त्यो भएर चाहिँ नेपाली स्नेही काखले चाहिँ उहाँलाई जीवन दिनको लागि खोलेको। तर उहाँ जस्ता धेरै मान्छेहरू भेटियो बाटोमा होइन। कोही अर्धनग्नै बालुवाटारबाट रेस्क्यु गर्यो भने, कोही नाङ्गै बसन्तपुरमा होइन, अनि कोही फोहोरको थुप्रोमा कुहिएको सुन्तलाको बोक्रा खाइरहेको गर्भवती महिला भेट्यौँ भने, कोही चाहिँ बाटोमै बच्चा जन्माइराख्नु भएको महिला हो। यस्तो देखेको भएर चाहिँ अनि हामी एकजना दुईजना तिनजना हुँदा हुँदै गऱ्यौँ। हामीले पर्सनल आफ्नो कमाइले गर्दा गर्दा पनि नपुगेर अनि हामीले सेल्टरको रूप दियौँ यसलाई। यो प्लेजर हुन्छ कि हामीले आज शुद्ध 30 जनालाई घर पठायौँ होइन। यो चाहिँ हाम्रो आहा राम्रो काम गऱ्यौँ भनेर चाहिँ सुखको दिन हुन्छ नि, जसले दुःख भोगेर चाहिँ सुख पाएँ मैले भनेको चाहिँ यो दिन हो होइन। तर इकोनोमिकमा चाहिँ हामी पिल्छिराख्यौँ कि अहिले पनि, इभन अहिले पनि हाम्रो कति क्राइसिसहरू छ जुन हामीले पुरा गर्न सकेका छैनौँ भने हामीले चाहिँ के भने उहाँहरूलाई यहाँ ल्याएर औषधि उपचार खाना बस्न बचाउन मात्र मन छैन कि उहाँहरूलाई चाहिँ जिउन दिन मन छ होइन। त्यो जिउन दिन चाहिँ अलिक गाह्रो भयो हामीलाई चाहिँ। कहिले चामल नहुने अवस्थाहरू आए होइन, कहिले आफ्नै मोबाइल बेच्न पर्ने अवस्था आयो भने चाहिँ कहिले आँखाभरि आँसु लिएर चाहिँ मेरो मम्मी कहाँ पुग्न पर्ने, औषधि छैन है भनेर। अनि अब कति फ्यामिली कहाँ जाने भनेर चाहिँ एक दिन चाहिँ औषधि थिएन, दुई चारजनालाई फोन गर्दाखेरि फिडब्याक राम्रो आएन, औषधि छैन भनेपछि उहाँहरूले हेल्प नगर्ने सिचुएसन भएपछि चाहिँ एकजना सङ्गीता दिदी हुनुहुन्थ्यो, उहाँ पुगेको थिएँ कि म। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले भन्न पनि सकिनँ कि म मेरो बच्चाहरूलाई औषधि छैन भनेर भन्न पनि सकिनँ। अनि त्यो भन्दा भन्दै म चाहिँ रोएँ कि। अनि उहाँले चाहिँ फेरि थोरै मान्छे हुनुहुन्थेन, 8000 लाग्थ्यो उहाँहरूलाई औषधि। अनि उहाँले चाहिँ मसँग 8000 छैन, 4000 लिएर जाऊ भनेर चाहिँ औषधि किनेका दिनहरू छन्। एक दिनको मात्र मम्मी कहाँ गएर रोएर औषधि किनेका दिनहरू छन्। टोटल गऱ्यो भने त लगभग 100को रेस्क्युमा पुगिसक्नुभयो होला होइन। आजै पनि एउटा पठायौँ, कतिलाई चाहिँ बाटैबाट भर्खर भर्खर हराउनु भएको फ्यामिली भेटायौँ भने कतिलाई यहीँ ल्याएर रेस्क्यु गरेर उपचार गरेर मेरो घर यहाँ हो भन्ने पठायौँ भने कतिलाई चाहिँ खोजिरहेको अवस्थामा फ्यामिलीले होइन हो यसरी पठायौँ। अहिले चाहिँ हामीसँग लगभग 48 जना मान्छे हुनुहुन्छ सबै अल टोटल गरेर।
सुरुमा त मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, सबैभन्दा गाह्रो चाहिँ उहाँहरूलाई हाम्रो कुरा बुझिदिनु हुनुहुन्न, उहाँहरूको कुरा अनुसार हामी बुझेर उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यो एउटा चाहिँ अलिकति कन्ट्रोल गर्न चाहिँ कहिलेकाहीँ हुन्छ नि, उहाँहरूको सिचुएसनलाई चाहिँ अलिक गाह्रो हुन्छ। हामी इमर्जेन्सी हस्पिटल पनि लैजान्छौँ होइन, नभए त हामी प्लेजर फिल गर्छौँ उहाँहरूलाई सरसफाइ गरिदिनलाई होइन, उहाँहरूको उपचार गरिदिन। अझै निको हुँदै गएपछि उहाँहरूले हामीप्रति गर्ने प्रेम चाहिँ एकदमै अतुलनीय नै हुन्छ कि त्यो प्रेमलाई चाहिँ बिर्सिन नसक्ने हुन्छ। अझै कति हाम्रो सबै बिरामीहरूले चाहिँ कसको माया लाग्छ भन्दा आमाको माया लाग्छ भन्नुहुन्छ कि, उहाँहरूले आमा भन्नुहुन्छ होइन। यो त एकदम प्लेजर फिल हुन्छ। कोही कोही चाहिँ कस्तो भने म चाहिँ हिँड्नुहुन्छ, अनि हिँड्ने सिलसिलामा 10 वर्ष 5 वर्ष चाहिँ उहाँहरू हिँड्ने हिँड्ने गर्नुहुन्छ। उहाँहरू चाहिँ घर खोज्दै हुनुहुन्छ कि घरबाट त निक्लिनु भयो, घर जान जान्नु भएन। जस्तै 3 वर्षको बच्चा कतै निक्ल्यो भने चाहिँ उसलाई घर जान थाहा हुँदैन नि, त्यस्तै खालको उहाँहरू घर जान अहिले पनि के उहाँहरूले तपाईँहरूले सोध्नुभयो भने कहाँ जाने नि, घर जाने भन्नुहुन्छ कि, तर घर कहाँ छ थाहा छैन। हामीले सायद वातावरण यस्तो दियौँ कि उहाँहरू झगडै गर्नुहुन्न। अझै योभन्दा 3 महिना अगाडि चाहिँ हामीले रेस्क्यु गरेको आमा चाहिँ यताबाट उचालेर राख्दा यता पिपै पिप होइन, उहाँको शरीर पुरै कुहिएको जस्तो भइसकेको थियो कि, अनि उहाँ उठेर टोयलेट जान सक्नुहुन्थेन। हाम्रै बिरामीले बोकेर लगेर टोयलेट गराएर ल्याएर फेरि घाउ पुछेर होइन, त्यस्तो गर्न त्यस्तोसम्म प्रेम उहाँहरूभित्र भएको छ कि एक दिनमा 3टा बर्थडेसम्म पर्छ होइन। त्यसले चाहिँ हामीले टालटुल गरेका छौँ। अनि हामी आफै पनि मोमो बेच्न जान्छौँ अनि बेला बेलामा होइन। अनि थिएटर आर्टिस्ट हो म चाहिँ, अनि चिनाजानाले टिकट पठाइदिनुहुन्छ त्यो बेच्छौँ होइन। अनि कहिलेकाहीँ एउटा ट्याब्लेटले हामीलाई एकदम ठुलो समस्या पार्छ। मनोरोगीको भने चाहिँ सबसे ठुलो भने त्यो तपाईँ खिचडी नै खान दिनु, जाउल होइन, जे खान दिनु, तर इम्पोर्टेन्ट भने चाहिँ औषधि हो कि हो, त्यो औषधिले गाह्रो पारिदिरहेको हुन्छ। यस्तो क्राइसिसहरू चाहिँ परिरहेको छ। हामीले चाहिँ ट्रेनिङ भन्दा पनि अरूसँग चाहिँ कोही काउन्सिलिङ गर्न सक्ने मान्छेहरूसँग सिकेर होइन उहाँहरूलाई चाहिँ, अनि मैले चाहिँ SWIबाट चाहिँ कोर्स लिन पाएँ, त्यसमा चाहिँ काउन्सिलिङ नै पर्यो होइन, अनि सोसल वर्क कसरी गर्ने पर्यो, यो अफिसियली काम कसरी गरिन्छ त त्यो सिक्न पाएँ होइन। आफ्नो स्टडी प्लस त्यो 6 मन्थको क्लासले चाहिँ धेरै कुरा सिकायो र त्यसले चाहिँ प्लस पोइन्ट दिइरहेछ उहाँहरूलाई चाहिँ। बेसिकवाला काउन्सिलिङ म आफै गर्न सक्ने भएँ होइन। हो, यस्तो पिर चाहिँ मम्मीहरूलाई हुन्छ होला होइन। त्यसको लागि त म मम्मीलाई बारम्बार भन्छु, सरी मैले चाहिँ होइन, मैले सायद सन्तानले गर्नुपर्ने कुरा गरेको छैन कि, तर मम्मी यही कुरा सुनेर नै खुसी हुनुहुन्छ कि। फेरि म त झनै नयाँ फ्यामिली पाएको छु, यस्तो प्रेम गर्ने फ्यामिली, अझै धेरैलाई प्रेम गर्न पाएको छु र धेरैको प्रेम पाउन पाएका छौँ नि त, अझै खुसी लाग्छ हामीलाई त। हाम्रो जस्तो देशमा झन् होइन छोरी मान्छेले केही गर्नु हुँदैन, छोरी मान्छे चाहिँ एकदम कमजोर पार्ट हो भनेर चाहिँ भनिरहेको बेलामा भर्खर भर्खर शिक्षा पाइरहेछ नि त, छोरी मान्छेहरूले कलमदेखि लिएर डाडुसम्म चलाइरहेछ नि त। त्यो टाइममा हामी यसरी लाग्न पाउनु चाहिँ खुसीको कुरा हो जस्तो लाग्छ। अनि राम्रो काम गर्न चाहिँ उमेर हुँदैन रहेछ, सोच हुनुपर्ने रहेछ कि। देशको लागि एउटा मिठो कुरा लेखेर देश परिवर्तन गर्ने कुरा पनि महिलाको हातमा हुन्छ जस्तो लाग्छ होइन। यो सुन्दर चिजलाई भगवान्ले बनाउनु भएकोमा चाहिँ सबै कुरा सबै मिश्रण चाहिँ छोरी मान्छेमा हालिदिनु भएको छ भगवान्ले जस्तो लाग्छ कि। अझै हजुरले भनिसकेको होइन, हाम्रो दिलशोभा आमा, पुष्पा बस्नेत दिजु होइन, उहाँहरूले चाहिँ केही कुराहरू परिवर्तन गर्नुभएको छ समाजमा। म चाहिँ यसको लागि चाहिँ एकदम सानो छु, अझै सिक्ने प्रोसेसमा छु, उहाँहरूबाट अझै धेरै कुरा सिक्न पाऊँ होइन। अनुराधा कोइराला होइन आमा हुनुहुन्छ, मेरै मम्मी पनि हुनुहुन्छ, उहाँहरूबाट चाहिँ अझै सिक्ने सिलसिलामा छु। उहाँहरूबाट केही शिक्षा पाएँ भने चाहिँ अझै योभन्दा धेरै गर्न सक्छौँ कि जस्तो लाग्छ। मिठो पल भनेको चाहिँ यो चाहिँ हरेक क्षण मिठो छ है उहाँहरूको। कहिलेकाहीँ चाहिँ एकदमै खुसी भएर एकजना आएर चाहिँ अँगालो मार्नुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ मिठो खान पाउनुहुन्छ नि जुन दिन, त्यो चाहिँ हाम्रो लागि मिठो पल हो कि, किनभने उहाँहरू चाहिँ खुसी हुनुहुन्छ होइन। अस्ति भर्खरै शिवरात्रिमा उहाँहरूलाई चाहिँ धुनी बाल्ने ठाउँमा लग्यौँ, भजन गाउनुभयो। एउटा बिरामीले चाहिँ हिँड्न सक्नुहुन्थेन, आफ्नो आची आफै खानुहुन्थ्यो, उहाँले चाहिँ अस्ति यति मिठो भजन गाउनुभयो, त्यो हाम्रो लागि मिठो पल हो। आजकै भनौँ भन्यो भने आज हामीले एकजनालाई घर पठाउन सक्यौँ, त्यो हाम्रो मिठो पल हो होइन। नमिठो पल भनेको चाहिँ उहाँहरूको क्राइसिसलाई पुरा गर्न नसक्नु, त्यो चाहिँ हाम्रो नमिठो पल हो। अझै भन्नुपर्दा हामीले अब यसको होइन डेट सिद्धिँदैछ, हाम्रो एग्रिमेन्ट सिद्धिँदैछ। हामीलाई कसैले पनि जग्गा दिनुहुन्न कि भाडामा दिनु, हामी पैसा तिर्छु भन्दा पनि हामीलाई भाडामा दिनुहुन्न होइन। मनोरोगीलाई चाहिँ किन यो हुन्छ नि, सोच्दै सोच्नुहुन्न कसैले, किन त्यो होइन पछाडि पार्नुहुन्छ। हिजै पनि होइन कतै जग्गा पाए अरे भने हामीले यो यो काम गर्नला, यो उहाँहरूलाई यस्तो गर्नला भनेपछि ओहो यस्तो मान्छेहरूलाई चाहिँ हुँदैन, समाजलाई नै डिस्टर्ब गर्छ उनीहरूले भनेर चाहिँ दिनुहुन्न होइन। अब पहल गरिरहेछौँ, हेरौँ काहीँ न काहीँ चाहिँ मेरो जस्तै मन लुकेर बसेको होला, त्यो मनलाई भेटायो भने चाहिँ ल यो जग्गा चाहिँ यति वर्षसम्मलाई चलाउनु भनेर दिनुभयो भने चाहिँ हामी चाहिँ सौभाग्य फिल गर्छौँ। गुप्ताङ्ग नकुहिएको छैन, कोही बिरामीको नि लिएर आउँदा कसै कसैलाई चाहिँ हामीले होइन त्यस्तो बेलामा नि लिएर आएछौँ अरे। आज त्यो रेस्क्यु गर्दा गर्दा होइन यति कमजोर भइसक्यो कि त्यो फोहोरमा कोही देख्यो भने रुन मन लाग्छ कि, किनभने यहाँ ल्याएर यति सुन्दर लाइफ देखाएको छु नि त होइन। उहाँहरू हामीले गर्न सक्ने कामहरू गर्नुभएको छ, त्यहाँ हेर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट मान्छे देखिन्छ कि, तर जब यहाँ ल्याउँछ त्यो शरीरमा कुनै त्यो आमाको कुरा गर्दा कुनै ठाउँ टोकेका थिएनन्, के भयो तपाईँलाई भन्दा मलाई स्वास्नी बनायो, मलाई नचला न तिमीहरूले भन्दा पनि फेसै फेसमा पिटेर चाहिँ त्यो मुढा जस्तो बनाएको छ कि फेस होइन। त्यो देख्दा चाहिँ नारीलाई यस्तो सुन्दर बनाउनु भएको छ भगवान्ले होइन, तर कस्तो मिसयुज भइरहेछ। त्यो फेरि सबै राम्रै केटाले हो भनेर नि दोष दिन्न कि, त्यही प्लास्टिक टिप्ने भाइहरूबाटै उहाँहरू बलात्कार हुनुभएको घटनाहरू छ होइन। त्यो एकदम चित्त दुख्छ त्यो चाहिँ। जस्तै महिला मै भनौँ न, त्यो ठाउँमा कसरी सहिरहेछ जसलाई बलात्कारको मिनिङै थाहा छैन कि, देख्दा चाहिँ दुःख लाग्छ। र यो अवस्थालाई रोक्नलाई चाहिँ हामी सबैले प्रयास गर्नुपर्छ। नेपाली स्नेही काखमा त इनफ छैन जस्तो लाग्छ।
गीत देख्न भए त मान्छे बाध्य भए। फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिनँ, अरू भए भुलिदिन्थे तर तिमी भएर भुल्न सकिनँ। नारायणीको पुलमा तिम्रो मेरो माया बस्छ गुलाबको फुलमा।
सर्वबम्बै फैलेको मिची महाकाली, प्रकृतिको कति कति सम्पदाको आँचल, बिहेहरूको रगतले स्वतन्त्र तन्त्र,